हरेक वर्ष विश्वका विभिन्न संस्थाहरूले तयार गर्छन् विश्वव्यापी सूचकाङ्क। कुन देशको पासपोर्ट सबैभन्दा शक्तिशाली, कुन देश सबैभन्दा खुसी, कुन देश सबैभन्दा बढी जोखिममा, जलवायु, अपराध वा भोकमरीबाट कुन सबैभन्दा भ्रष्ट, कस्तो छ नवप्रवर्तन र मानव विकास, नेपालको स्थिति, दक्षिण एसियाको अवस्था र विश्वका पहिलो र अन्तिम देशहरू। तपाई जान्न तयार हुनुहुन्छ? 25वटा विश्वव्यापी सूचकाङ्क एउटै भिडियोमा। लोकसेवा आयोग लगायतका प्रतिस्पर्धी परीक्षाका लागि एकदमै महत्त्वपूर्ण। भिडियो अन्तिमसम्म हेर्नुहोला।
क्लाइमेट रिस्क इन्डेक्स 2026 ले जलवायु परिवर्तनका कारण देशहरू कति जोखिममा छन् भन्ने कुरा विश्लेषण गर्छ। यो सूचकाङ्क जर्मन वाच नामक अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाले प्रकाशित गरेको हो, जसले अत्याधिक मौसमजन्य घटनाबाट भएको मानवीय र आर्थिक क्षतिको आधारमा देशहरूको र्याङ्किङ तयार गर्छ। त्यसो भए क्लाइमेट रिस्क इन्डेक्स 2026 अनुसार नेपाल कतियौं स्थानमा रहेको छ त? यसको सही उत्तर हो अप्सन ए, छैठौं स्थान। यसको अर्थ पछिल्लो वर्ष सन् 2024मा नेपाल जलवायुजन्य विपद जस्तै बाढी, पहिरो, अतिवृष्टि र तापक्रम वृद्धिबाट अत्यन्त प्रभावित देशहरूमध्ये एक हो। विश्वस्तरमा हेर्दा पहिलो स्थान सबैभन्दा बढी प्रभावित सेन्ट भिन्सेन्ट एन्ड the ग्रेनाडिन्स, अन्तिम स्थान सबैभन्दा कम प्रभावित the Gambia. यसले साना टापु राष्ट्रहरू र पहाडी देशहरू जलवायु परिवर्तनप्रति कति संवेदनशील छन् भन्ने कुरा स्पष्ट गर्छ। दक्षिण एसियाका देशहरूको अवस्था हेर्दा नेपाल छैठौं स्थान, बङ्गलादेश 13औं, अफगानिस्तान 14औं, भारत 15औं, पाकिस्तान 47औं, श्रीलङ्का 52औं, भुटान 110औं, माल्दिभ्स 144औं। यसले देखाउँछ कि दक्षिण एसियामा सबैभन्दा जलवायु जोखिमयुक्त क्षेत्रमध्ये नेपाल पहिलो स्थानमा रहेको छ। अब अर्को सूचकाङ्कतर्फ लागौं।
हेनली पासपोर्ट इन्डेक्स 2025मा नेपाल कतियौं स्थानमा रहेको छ? यसको सही उत्तर हो अप्सन सी, 100औं स्थान। हेनली पासपोर्ट इन्डेक्स 2025 अनुसार नेपाल 100औं स्थानमा रहेको छ भने भिसा फ्री स्कोर 36 रहेको छ। यसको अर्थ नेपाली पासपोर्टधारी नागरिकले 36वटा देशमा भिसा नलिई वा आगमन भिसामा यात्रा गर्न सक्ने सुविधा पाउँछन्। यस सूचकाङ्कमा पहिलो स्थानमा सिङ्गापुर रहेको छ, जसको पासपोर्ट संसारकै सबैभन्दा शक्तिशाली मानिन्छ, जबकि अन्तिम स्थानमा अफगानिस्तान रहेको छ, जहाँका नागरिकको अन्तर्राष्ट्रिय यात्रा पहुँच अत्यन्तै सीमित छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौँ। दक्षिण एसियामा भारत 83औं स्थानमा, भुटान 90औं स्थानमा, श्रीलङ्का 97औं स्थानमा, बङ्गलादेश 98औं स्थानमा, नेपाल 100औं स्थानमा, पाकिस्तान 102औं स्थानमा र अफगानिस्तान 105औं स्थानमा रहेको छ। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा पाँचौं स्थानमा रहेको छ। पिनअप गरौँ परीक्षामा सम्झनुपर्ने तथ्य। हेनली पासपोर्ट इन्डेक्स 2025, नेपाल 100औं स्थान, भिसा फ्री स्कोर 36, पहिलो स्थान सिङ्गापुर, अन्तिम स्थान अफगानिस्तान। अब अर्को सूचकाङ्कतर्फ लागौं। ग्लोबल हङ्गर इन्डेक्स 2025 अनुसार नेपाल कतियौं स्थानमा रहेको छ? यसको सही उत्तर हो अप्सन बी, 72औं स्थान। ग्लोबल हङ्गर इन्डेक्स 2025 अनुसार नेपाल 72औं स्थानमा रहेको छ भने प्राप्त अङ्क 14.8 रहेको छ। यस सूचकाङ्कले देशमा रहेको भोकमरी, कुपोषण, बाल मृत्युदर र पोषण अवस्थालाई आधार मानेर क्रम निर्धारण गर्दछ। यस सूचकाङ्कमा पहिलो स्थान 25 देशहरूले संयुक्त रूपमा प्राप्त गरेका छन्, जबकि अन्तिम स्थानमा सोमालिया रहेको छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौँ। दक्षिण एसियामा श्रीलङ्का 61औं स्थानमा, नेपाल 72औं स्थानमा, बङ्गलादेश 85औं स्थानमा, भारत 102औं स्थानमा, पाकिस्तान 106औं स्थानमा र अफगानिस्तान 109औं स्थानमा रहेको छ। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा दोस्रो स्थानमा रहेको छ। अब परीक्षामा सम्झनुपर्ने कुरा। ग्लोबल हङ्गर इन्डेक्स 2025, नेपाल 72औं स्थान, अङ्क 14.8, अन्तिम सोमालिया। अब अर्को सूचकाङ्कतर्फ लागौं।
ह्युमन डेभलपमेन्ट इन्डेक्स 2025मा नेपाल कतिौं स्थानमा रहेको छ? यसको सही उत्तर हो अप्सन सी, 145औं स्थान। ह्युमन डेभलपमेन्ट इन्डेक्स 2025 अनुसार नेपाल 145औं स्थानमा रहेको छ र एचडिआई स्कोर 0.622 रहेको छ। यस सूचकाङ्कले औसत आयु, औसत अध्ययन वर्ष, अपेक्षित अध्ययन वर्ष र प्रति व्यक्ति कुल राष्ट्रिय आयलाई आधार मानेर मानव विकास मापन गर्दछ। यस सूचकाङ्कमा पहिलो स्थानमा आइसल्यान्ड रहेको छ, जबकि अन्तिम स्थानमा दक्षिणी सुडान रहेको छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौँ। श्रीलङ्का 89, माल्दिभ्स 93, भुटान 125, भारत 130, बङ्गलादेश 130, नेपाल 145, पाकिस्तान 168, अफगानिस्तान 181। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा छैठौं स्थानमा रहेको छ। परीक्षामा सम्झनुपर्ने कुरा, एचडिआई 2025, नेपाल 145औं स्थान, स्कोर 0.622, पहिलो आइसल्यान्ड, अन्तिम दक्षिणी सुडान। अब अर्को सूचकाङ्कतर्फ लागौं।
ग्लोबल इनोभेसन इन्डेक्स 2025मा नेपाल कतियौं स्थानमा रहेको छ? यसको सही उत्तर हो अप्सन सी, 107औं स्थान। ग्लोबल इनोभेसन इन्डेक्स 2025 अनुसार नेपाल 107औं स्थानमा रहेको छ र प्राप्त अङ्क 20.2 रहेको छ। यस सूचकाङ्कले देशको नवप्रवर्तन क्षमता, अनुसन्धान, प्रविधि, रचनात्मक उत्पादन र संस्थागत संरचनालाई आधार मानेर क्रम निर्धारण गर्दछ। यस सूचकाङ्कमा पहिलो स्थानमा स्विजरल्यान्ड रहेको छ, जसलाई विश्वकै सबैभन्दा नवप्रवर्तनशील देश मानिन्छ, जबकि अन्तिम स्थानमा नाइजर रहेको छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौँ। दक्षिण एसियामा भारत 38औं स्थानमा, श्रीलङ्का 93औं स्थानमा, पाकिस्तान 98औं स्थानमा, बङ्गलादेश 106औं स्थानमा र नेपाल 107औं स्थानमा रहेको छ। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा पाँचौं स्थानमा रहेको छ। सम्झनुपर्ने तथ्य: ग्लोबल इनोभेसन इन्डेक्स 2025, नेपाल 107औं स्थान, अङ्क 20.2, पहिलो स्विजरल्यान्ड, अन्तिम नाइजर। अब अर्को सूचकाङ्कतर्फ लागौं।
वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? यसको सही उत्तर हो अप्सन बी, 92औं स्थान। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 अनुसार नेपाल 92औं स्थानमा रहेको छ र प्राप्त स्कोर 5.311 रहेको छ। यस सूचकाङ्कले आय, स्वास्थ्य, सामाजिक सहयोग, स्वतन्त्रता र जीवन सन्तुष्टिलाई आधार मानेर खुसी मापन गर्दछ। यस सूचकाङ्कमा पहिलो स्थानमा फिनल्यान्ड रहेको छ, जसलाई संसारकै सबैभन्दा खुसी देश मानिन्छ, जबकि अन्तिम स्थानमा अफगानिस्तान रहेको छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौँ। दक्षिण एसियामा नेपाल 92औं स्थानमा, पाकिस्तान 109औं स्थानमा, भारत 118औं स्थानमा, श्रीलङ्का 133औं स्थानमा र बङ्गलादेश 134औं स्थानमा रहेको छ। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा पहिलो स्थानमा रहेको छ। सम्झनुपर्ने तथ्य: वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025, नेपाल 92औं स्थान, स्कोर 5.311, पहिलो फिनल्यान्ड, अन्तिम अफगानिस्तान। अब अर्को सूचकाङ्कतर्फ लागौं।
ग्लोबल जेन्डर ग्याप इन्डेक्स 2025मा नेपाल कतिौं स्थानमा रहेको छ? यसको सही उत्तर हो अप्सन बी, 125औं स्थान। ग्लोबल जेन्डर ग्याप इन्डेक्स 2025 अनुसार नेपाल 125औं स्थानमा रहेको छ र स्कोर 0.648 रहेको छ। यस सूचकाङ्कले शिक्षा, स्वास्थ्य, आर्थिक सहभागिता र राजनीतिक सशक्तिकरणमा लैङ्गिक समानता मापन गर्दछ। यस सूचकाङ्कमा पहिलो स्थानमा आइसल्यान्ड रहेको छ, जबकि अन्तिम स्थानमा पाकिस्तान रहेको छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौँ। दक्षिण एसियामा बङ्गलादेश 24औं स्थानमा, भुटान 119औं स्थानमा, नेपाल 125औं स्थानमा, श्रीलङ्का 130औं स्थानमा, भारत 131औं स्थानमा, माल्दिभ्स 138औं स्थानमा र पाकिस्तान 148औं स्थानमा रहेको छ। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा तेस्रो स्थानमा रहेको छ। सम्झनुपर्ने तथ्य: ग्लोबल जेन्डर ग्याप इन्डेक्स 2025, नेपाल 125औं स्थान, स्कोर 0.648, पहिलो आइसल्यान्ड, अन्तिम पाकिस्तान। अब अर्को सूचकाङ्कतर्फ लागौं।
वर्ल्ड प्रेस फ्रिडम इन्डेक्स 2025मा नेपाल कतिौं स्थानमा रहेको छ? यसको सही उत्तर हो अप्सन बी, 90औं स्थान। वर्ल्ड प्रेस फ्रिडम इन्डेक्स 2025 अनुसार नेपाल 90औं स्थानमा रहेको छ र स्कोर 55.2 रहेको छ। यस सूचकाङ्कले मिडियाको स्वतन्त्रता, पत्रकारको सुरक्षा र सूचनामा पहुँचको अवस्था मापन गर्दछ। यस सूचकाङ्कमा पहिलो स्थानमा नर्वे रहेको छ, जबकि अन्तिम स्थानमा एरिट्रिया रहेको छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौँ। दक्षिण एसियामा नेपाल 90औं स्थानमा, माल्दिभ्स 104औं स्थानमा, श्रीलङ्का 139औं स्थानमा, बङ्गलादेश 149औं स्थानमा, भारत 151औं स्थानमा, भुटान 152औं स्थानमा, पाकिस्तान 158औं स्थानमा र अफगानिस्तान 175औं स्थानमा रहेको छ। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा पहिलो स्थानमा रहेको छ। सम्झनुपर्ने तथ्य: वर्ल्ड प्रेस फ्रिडम इन्डेक्स 2025, नेपाल 90औं स्थान, स्कोर 55.2, पहिलो नर्वे, अन्तिम एरिट्रिया। अब अर्को सूचकाङ्कतर्फ लागौं।
करप्सन पर्सेप्सन इन्डेक्स 2025मा नेपाल कतिौं स्थानमा रहेको छ? यसको सही उत्तर हो अप्सन बी, 107औं स्थान। करप्सन पर्सेप्सन इन्डेक्स 2025 अनुसार नेपाल 107औं स्थानमा रहेको छ र स्कोर 34 रहेको छ। यस सूचकाङ्कले सार्वजनिक क्षेत्रमा भ्रष्टाचारको धारणा मापन गर्दछ। यस सूचकाङ्कमा पहिलो स्थानमा डेनमार्क रहेको छ, जबकि अन्तिम स्थानमा दक्षिण सुडान रहेको छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौँ। दक्षिण एसियामा भुटान 18औं स्थानमा, भारत 96औं स्थानमा, माल्दिभ्स 96औं स्थानमा, नेपाल 107औं स्थानमा, श्रीलङ्का 121औं स्थानमा, पाकिस्तान 135औं स्थानमा, बङ्गलादेश 151औं स्थानमा र अफगानिस्तान 165औं स्थानमा रहेको छ। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा चौथो स्थानमा रहेको छ। अब सम्झनुपर्ने तथ्य: करप्सन पर्सेप्सन इन्डेक्स 2025, नेपाल 107औं स्थान, स्कोर 34, पहिलो डेनमार्क, अन्तिम दक्षिण सुडान। अब अर्को सूचकाङ्कतर्फ लागौं।
UN Sustainable Development Goals Index 2025मा नेपाल कतिौं स्थानमा रहेको छ? यसको सही उत्तर हो अप्सन सी, 85औं स्थान। एसडिजी इन्डेक्स 2025 अनुसार नेपाल 85औं स्थानमा रहेको छ र स्कोर 68.58 रहेको छ। यस सूचकाङ्कले संयुक्त राष्ट्र सङ्घका 17वटा दिगो विकास लक्ष्यमा देशको प्रगतिलाई मापन गर्दछ। यस सूचकाङ्कमा पहिलो स्थानमा फिनल्यान्ड रहेको छ, जबकि अन्तिम स्थानमा दक्षिण सुडान रहेको छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौँ। दक्षिण एसियामा माल्डिभ्स 53औं स्थानमा, भुटान 74औं स्थानमा, नेपाल 85औं स्थानमा, श्रीलङ्का 93औं स्थानमा, भारत 99औं स्थानमा, बंगलादेश 114औं स्थानमा, पाकिस्तान 140औं स्थानमा र अफगानिस्तान 160औं स्थानमा रहेको छ। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा तेस्रो स्थानमा रहेको छ। सम्झनुपर्ने तथ्य: एसडीजी इन्डेक्स 2025, नेपाल 85औं स्थान, स्कोर 68.58, पहिलो फिनल्यान्ड, अन्तिम दक्षिण सुडान। अब अर्को सूचकाङ्कतर्फ लागौं। ग्लोबल पीस इन्डेक्स 2025मा नेपाल कतिौं स्थानमा रहेको छ? यसको सही उत्तर हो अप्सन बी, 76औं स्थान। ग्लोबल पीस इन्डेक्स 2025 अनुसार नेपाल 76औं स्थानमा रहेको छ र स्कोर 1.987 रहेको छ। यस सूचकाङ्कले हिंसा, द्वन्द्व, सुरक्षा र सैन्यकरणको स्तर मापन गर्दछ। यस सूचकाङ्कमा पहिलो स्थानमा आइसल्यान्ड रहेको छ, जबकि अन्तिम स्थानमा रुस रहेको छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौं। दक्षिण एसियामा भुटान 21औं स्थानमा, नेपाल 76औं स्थानमा, श्रीलङ्का 97औं स्थानमा, भारत 115औं स्थानमा, बंगलादेश 123औं स्थानमा, पाकिस्तान 144औं स्थानमा र अफगानिस्तान 158औं स्थानमा रहेको छ। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा दोस्रो स्थानमा रहेको छ। सम्झनुपर्ने तथ्य: ग्लोबल पीस इन्डेक्स 2025, नेपाल 76औं स्थान, स्कोर 1.987, पहिलो आइसल्यान्ड, अन्तिम रुस। अब अर्को सूचकाङ्कतर्फ लागौं। ग्लोबल अर्गनाइज्ड क्राइम इन्डेक्स 2025मा नेपाल कतिौं स्थानमा रहेको छ? यसको सही उत्तर हो अप्सन बी, 30औं स्थान। ग्लोबल अर्गनाइज्ड क्राइम इन्डेक्स 2025 अनुसार नेपाल 30औं स्थानमा रहेको छ र स्कोर 6.63 रहेको छ। यस सूचकाङ्कले सङ्गठित अपराधको स्तर, आपराधिक सञ्जाल, राज्यको प्रतिरोध क्षमता आधार मानेर देशहरूको अवस्था मापन गर्दछ। यस सूचकाङ्कमा पहिलो स्थानमा म्यानमार रहेको छ, जबकि अन्तिम स्थानमा टुवालु रहेको छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौं। दक्षिण एसियामा अफगानिस्तान 17औं स्थानमा, नेपाल 30औं स्थानमा, पाकिस्तान 46औं स्थानमा, भारत 59औं स्थानमा, बंगलादेश 84औं स्थानमा, श्रीलङ्का 107औं स्थानमा, माल्दिभ्स 135औं स्थानमा र भुटान 186औं स्थानमा रहेको छ। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा दोस्रो स्थानमा रहेको छ। सम्झनुपर्ने तथ्य: ग्लोबल अर्गनाइज्ड क्राइम इन्डेक्स 2025, नेपाल 30औं स्थान, स्कोर 6.63, पहिलो म्यानमार, अन्तिम टुवालु। अब अर्को सूचकाङ्कतर्फ लागौं। ग्लोबल टेरोरिज्म इन्डेक्स 2025मा नेपाल कतिौं स्थानमा रहेको छ? यसको सही उत्तर हो अप्सन सी, 68औं स्थान। ग्लोबल टेरोरिज्म इन्डेक्स 2025 अनुसार नेपाल 68औं स्थानमा रहेको छ र स्कोर 1.113 रहेको छ। यस सूचकाङ्कले आतंकवादी गतिविधि, हिंसाको प्रभाव र आतंकको जोखिम मापन गर्दछ। यस सूचकाङ्कमा पहिलो स्थानमा बुर्किना फासो रहेको छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौं। दक्षिण एसियामा पाकिस्तान दोस्रो स्थानमा, अफगानिस्तान नौौं स्थानमा, भारत 14औं स्थानमा, बंगलादेश 35औं स्थानमा, नेपाल 68औं स्थानमा, भुटान 100औं स्थानमा र श्रीलङ्का 100औं स्थानमा रहेको छ। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा पाँचौं स्थानमा रहेको छ। पिन सम्झनुपर्ने तथ्य: ग्लोबल टेररिज्म इन्डेक्स 2025, नेपाल 68औं स्थान, स्कोर 1.113, पहिलो बुर्किना फासो। अब अर्को सूचकाङ्कतर्फ लागौं।
रुल अफ ल इन्डेक्स 2025मा नेपाल कतिौं स्थानमा रहेको छ? यसको सही उत्तर हो अप्सन बी, 72औं स्थान। रुल अफ ल इन्डेक्स 2025 अनुसार नेपाल 72औं स्थानमा रहेको छ र स्कोर 0.52 रहेको छ।
यस सूचकाङ्कले कानूनको शासन, न्यायमा पहुँच, सरकारी उत्तरदायित्व मापन गर्दछ। यस सूचकाङ्कमा पहिलो स्थानमा डेनमार्क रहेको छ, जबकि अन्तिम स्थानमा भेनेजुएला रहेको छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौँ। दक्षिण एसियामा नेपाल 72औं स्थानमा, श्रीलङ्का 74औं स्थानमा, भारत 86औं स्थानमा, बङ्गलादेश 125औं स्थानमा, पाकिस्तान 130औं स्थानमा र अफगानिस्तान 142औं स्थानमा रहेको छ। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा पहिलो स्थानमा रहेको छ। सम्झनुपर्ने तथ्य, रुल अफ ल इन्डेक्स 2025, नेपाल 72औं स्थान, स्कोर 0.52, पहिलो डेनमार्क, अन्तिम भेनेजुएला। अब अर्को सूचकाङ्कतर्फ लागौं।
इकोलोजिकल थ्रेट इन्डेक्स 2025मा नेपाल कति औं स्थानमा रहेको छ? यसको सही उत्तर हो अप्सन सी, 52औं स्थान। इकोलोजिकल थ्रेट इन्डेक्स 2025 अनुसार नेपाल 52औं स्थानमा रहेको छ र स्कोर 3.266 रहेको छ। यस सूचकाङ्कले पर्यावरणीय जोखिम, प्राकृतिक स्रोतमा दबाव र जलवायु सम्बन्धी खतरा मापन गर्दछ। यस सूचकाङ्कमा पहिलो स्थानमा नाइजर रहेको छ, जबकि अन्तिम स्थानमा ताइवान रहेको छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौँ। दक्षिण एसियामा अफगानिस्तान 13औं स्थानमा, पाकिस्तान 40औं स्थानमा, नेपाल 52औं स्थानमा, बङ्गलादेश 59औं स्थानमा, भारत 65औं स्थानमा, श्रीलङ्का 79औं स्थानमा र भुटान 89औं स्थानमा रहेको छ। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा तेस्रो स्थानमा रहेको छ। सम्झनुपर्ने तथ्य, इकोलोजिकल थ्रेट इन्डेक्स 2025, नेपाल 52औं स्थान, स्कोर 3.266, पहिलो नाइजर, अन्तिम ताइवान। अब अर्को सूचकाङ्कतर्फ लागौं। एसिया पावर इन्डेक्स 2025मा नेपाल कतिऔं स्थानमा रहेको छ? यसको सही उत्तर हो अप्सन सी, 25औं स्थान। एसिया पावर इन्डेक्स 2025 अनुसार नेपाल 25औं स्थानमा रहेको छ र स्कोर 5.0 रहेको छ। यस सूचकाङ्कले आर्थिक, सैन्य, कूटनीतिक र सांस्कृतिक शक्ति मापन गर्दछ। यस सूचकाङ्कमा पहिलो स्थानमा अमेरिका रहेको छ, जबकि अन्तिम स्थानमा पपुवा न्युगिनी रहेको छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौँ। दक्षिण एसियामा भारत तेस्रो स्थानमा, पाकिस्तान 16औं स्थानमा, बङ्गलादेश 20औं स्थानमा, श्रीलङ्का 21औं स्थानमा र नेपाल 25औं स्थानमा रहेको छ। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा पाँचौं स्थानमा रहेको छ। सम्झनुपर्ने तथ्य, एसिया पावर इन्डेक्स 2025, नेपाल 25औं स्थान, स्कोर 5.0, पहिलो अमेरिका, अन्तिम पपुवा न्युगिनी। अब अर्को सूचकाङ्कतर्फ लागौं।
एनर्जी ट्रान्जिसन इन्डेक्स 2025मा नेपाल कतिऔं स्थानमा रहेको छ? यसको सही उत्तर हो अप्सन सी, 104औं स्थान। एनर्जी ट्रान्जिसन इन्डेक्स 2025 अनुसार नेपाल 104औं स्थानमा रहेको छ र स्कोर 47.5 रहेको छ। यस सूचकाङ्कले ऊर्जा प्रणालीको दिगोपन, नवीकरणीय ऊर्जा प्रयोग र ऊर्जा पहुँच मापन गर्दछ। यस सूचकाङ्कमा पहिलो स्थानमा स्विडेन रहेको छ, जबकि अन्तिम स्थानमा कङ्गो रहेको छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौँ। दक्षिण एसियामा श्रीलङ्का 67औं स्थानमा, भारत 71औं स्थानमा, बङ्गलादेश 86औं स्थानमा, पाकिस्तान 101औं स्थानमा र नेपाल 104औं स्थानमा रहेको छ। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा पाँचौं स्थानमा रहेको छ। सम्झनुपर्ने तथ्य, एनर्जी ट्रान्जिसन इन्डेक्स 2025, नेपाल 104औं स्थान, स्कोर 47.5, पहिलो स्विडेन, अन्तिम कङ्गो। अब अर्को सूचकाङ्कतर्फ लागौं। मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्स 2025 अनुसार नेपालमा बहुआयामिक गरिबी दर कति प्रतिशत रहेको छ? यसको सही उत्तर हो अप्सन बी, 20.1%। मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्स 2025 अनुसार नेपालमा बहुआयामिक गरिबी दर 20.1% रहेको छ। यस सूचकाङ्कले स्वास्थ्य, शिक्षा र जीवनस्तरका विभिन्न आयामका आधारमा गरिबी मापन गर्दछ। यस सूचकाङ्कमा पहिलो स्थानमा चाड रहेको छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौँ। दक्षिण एसियामा माल्दिभ्स 0.8%, श्रीलङ्का 2.9%, भुटान 9.8%, बङ्गलादेश 14.9%, भारत 16.4%, नेपाल 20.1%, पाकिस्तान 38.3% र अफगानिस्तान 64.9% रहेको छ। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा छैठौं स्थानमा रहेको छ। सम्झनुपर्ने तथ्य: मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्स 2025, नेपाल 20.1%, पहिलो चाड। अब अर्को सूचकाङ्कतर्फ लागौं।
ग्लोबल स्किल्स रिपोर्ट 2025मा नेपाल कतियौं स्थानमा रहेको छ? यसको सही उत्तर हो अप्सन सी, 107औं स्थान। ग्लोबल स्किल्स रिपोर्ट 2025 अनुसार नेपाल 107औं स्थानमा रहेको छ। यस सूचकाङ्कले देशमा उपलब्ध सिप, दक्ष जनशक्ति र कार्य सम्पादन क्षमतालाई आधार मानेर मूल्याङ्कन गर्दछ। यस सूचकाङ्कमा पहिलो स्थानमा स्विजरल्यान्ड रहेको छ, जबकि अन्तिम स्थानमा यमन रहेको छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौँ। दक्षिण एसियामा श्रीलङ्का 67औं स्थानमा, भुटान 74औं स्थानमा, भारत 89औं स्थानमा, बङ्गलादेश 96औं स्थानमा, पाकिस्तान 105औं स्थानमा र नेपाल 107औं स्थानमा रहेको छ। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा अन्तिम स्थानमा रहेको छ। सम्झनुपर्ने तथ्य: ग्लोबल स्किल्स रिपोर्ट 2025, नेपाल 107औं स्थान, पहिलो स्विजरल्यान्ड, अन्तिम यमन। अब अर्को सूचकाङ्कतर्फ लागौं।
इन्डेक्स अफ इकोनोमिक फ्रिडम 2025मा नेपाल कतियौं स्थानमा रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी, 130औं स्थान। इन्डेक्स अफ इकोनोमिक फ्रिडम 2025 अनुसार नेपाल 130औं स्थानमा रहेको छ र स्कोर 52.5 रहेको छ। यस सूचकाङ्कले आर्थिक स्वतन्त्रता, निजी क्षेत्रको भूमिका र सरकारी हस्तक्षेपको स्तर मापन गर्दछ। यस सूचकाङ्कमा पहिलो स्थानमा सिङ्गापुर रहेको छ, जबकि अन्तिम स्थानमा उत्तर कोरिया रहेको छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौँ। दक्षिण एसियामा भुटान 102औं स्थानमा, बङ्गलादेश 122औं स्थानमा, भारत 128औं स्थानमा, नेपाल 130औं स्थानमा, श्रीलङ्का 148औं स्थानमा, पाकिस्तान 149औं स्थानमा, माल्दिभ्स 155औं स्थानमा र अफगानिस्तान एनए रहेको छ। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा चौथो स्थानमा रहेको छ। सम्झनुपर्ने तथ्य: इन्डेक्स अफ इकोनोमिक फ्रिडम 2025, नेपाल 130औं स्थान, स्कोर 52.5, पहिलो सिङ्गापुर, अन्तिम उत्तर कोरिया। अब अर्को सूचकाङ्कतर्फ लागौं।
नेचर कन्जर्भेसन इन्डेक्स 2024मा नेपाल कतियौं स्थानमा रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी, 60औं स्थान। नेचर कन्जर्भेसन इन्डेक्स 2024 अनुसार नेपाल 60औं स्थानमा रहेको छ र स्कोर 57.65 रहेको छ। यस सूचकाङ्कले प्राकृतिक संरक्षण, जैविक विविधता र पर्यावरणीय प्रयास मापन गर्दछ। यस सूचकाङ्कमा पहिलो स्थानमा लक्जेमबर्ग रहेको छ, जबकि अन्तिम स्थानमा किरिबाटी रहेको छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौँ। दक्षिण एसियामा भुटान 15औं स्थानमा, नेपाल 60औं स्थानमा, श्रीलङ्का 90औं स्थानमा, भारत 150औं स्थानमा, पाकिस्तान 151औं स्थानमा, अफगानिस्तान 160औं स्थानमा, बङ्गलादेश 173औं स्थानमा र भारत दोस्रो सूची 176औं स्थानमा रहेको छ। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा दोस्रो स्थानमा रहेको छ। सम्झनुपर्ने तथ्य: नेचर कन्जर्भेसन इन्डेक्स 2024, नेपाल 60औं स्थान, स्कोर 57.65, पहिलो लक्जेमबर्ग, अन्तिम किरिबाटी। अब अर्को सूचकाङ्कतर्फ लागौं।
ग्लोबल साइबर सिक्युरिटी इन्डेक्स 2025मा नेपाल कुन स्तरमा रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ option C, Tier 3 Establishing। Global Cyber Security Index 2025 अनुसार नेपाल टियर 3 इस्ट्याब्लिसिङ स्तरमा रहेको छ। यस सूचकाङ्कले साइबर सुरक्षा नीति, प्राविधिक क्षमता र संस्थागत तयारी मापन गर्दछ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौँ। दक्षिण एसियामा भारत टियर 1मा, बङ्गलादेश टियर 1मा, पाकिस्तान टियर 1मा, श्रीलङ्का टियर 2मा, नेपाल टियर 3मा, भुटान टियर 3मा, अफगानिस्तान टियर 5मा र माल्दिभ्स टियर 5मा रहेको छ। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा मध्यम स्तरमा रहेको छ। सम्झनुपर्ने तथ्य: ग्लोबल साइबर सिक्युरिटी इन्डेक्स 2025, नेपाल टियर 3 इस्ट्याब्लिसिङ। अब अर्को सूचकाङ्कतर्फ लागौं।
इन्भाइरोन्मेन्टल पर्फर्मेन्स इन्डेक्स 2024मा नेपाल कतिौं स्थानमा रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी, 165औं स्थान। इन्भाइरोन्मेन्टल पर्फर्मेन्स इन्डेक्स 2024 अनुसार नेपाल 165औं स्थानमा रहेको छ र स्कोर 33.1 रहेको छ। यस सूचकाङ्कले देशको पर्यावरणीय अवस्था, प्राकृतिक स्रोत संरक्षण र दिगो विकासको स्तर मापन गर्दछ। यस सूचकाङ्कमा पहिलो स्थानमा एस्टोनिया रहेको छ, जबकि अन्तिम स्थानमा म्यानमार रहेको छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौँ। दक्षिण एसियामा भुटान 103औं स्थानमा, श्रीलङ्का 134औं स्थानमा, माल्दिभ्स 138औं स्थानमा, नेपाल 165औं स्थानमा, अफगानिस्तान 171औं स्थानमा, बङ्गलादेश 175औं स्थानमा, भारत 176औं स्थानमा र पाकिस्तान 199औं स्थानमा रहेको छ। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा चौथो स्थानमा रहेको छ। सम्झनुपर्ने तथ्य: इन्भाइरोन्मेन्टल पर्फर्मेन्स इन्डेक्स 2024, नेपाल 165औं स्थान, स्कोर 33.1, पहिलो स्थान एस्टोनिया, अन्तिम स्थान म्यानमार। अब अर्को सूचकाङ्कतर्फ लागौं।
वर्ल्ड एयर क्वालिटी रिपोर्ट 2024 अनुसार नेपाल कतियौं स्थानमा रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी, सातौं स्थान। वर्ल्ड एयर क्वालिटी रिपोर्ट 2024 अनुसार नेपाल सातौं स्थानमा रहेको छ। यस सूचकाङ्कले देशगत वायु प्रदूषणको अवस्था मापन गर्दछ। यस सूचकाङ्कमा पहिलो स्थानमा चाड रहेको छ, जबकि अन्तिम स्थानमा बहामास रहेको छ। अब दक्षिण एसियाली देशहरूको अवस्था हेरौँ। दक्षिण एसियामा बङ्गलादेश 2, पाकिस्तान 3, भारत 5, नेपाल 7, श्रीलङ्का 51, माल्दिभ्स 90 स्थानमा रहेका छन्। यस तुलनाबाट हेर्दा नेपाल दक्षिण एसियामा चौथो स्थानमा रहेको छ। सम्झनुपर्ने तथ्य: वर्ल्ड एयर क्वालिटी रिपोर्ट 2024, कन्ट्री नेपाल सातौं स्थान, पहिलो चाड, अन्तिम बहामास। अब अर्को सूचकाङ्कतर्फ लागौं।
वर्ल्ड एयर क्वालिटी रिपोर्ट 2024 अनुसार काठमाडौँ सहर कतियौं स्थानमा रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी, आठौं स्थान। वर्ल्ड एयर क्वालिटी रिपोर्ट 2024 अनुसार काठमाडौँ आठौं स्थानमा रहेको छ। यस सूचकाङ्कमा पहिलो स्थानमा भारतको नयाँ दिल्ली रहेको छ, जबकि अन्तिम स्थानमा बहामासको नासाउ सहर रहेको छ। अब दक्षिण एसियाली सहरहरूको अवस्था हेरौँ।
न्यू दिल्ली 1, ढाका 3, इस्लामाबाद 5, काठमाडौँ 8, कोलम्बो 53, माले 75। सम्झनुपर्ने तथ्य: वर्ल्ड एयर क्वालिटी रिपोर्ट 2024 city Kathmandu आठौं स्थान, पहिलो भारतको नयाँ दिल्ली, अन्तिम नासाउ बाहामास। ग्लोबल इनोभेसन इन्डेक्स कुन संस्थाले प्रकाशन गर्ने गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ option B, WIPO। Global Innovation Index WIPO, World Intellectual Property Organization द्वारा प्रकाशन गरिन्छ। लोकसेवा आयोगले प्रायजसो सूचकाङ्कमा नेपाल कतियौं स्थानमा रहेको छ भन्ने प्रश्न सोध्ने गरेको पाइन्छ। यस प्रकारको कुन संस्थाले प्रकाशन गर्ने गर्दछ भनेर पनि सोध्न सक्छ है भनेर जानकारी मात्र दिएको हो। विशेष गरी स्थान र स्कोर सम्झनुहोला। यस्तै प्रकारका समसामयिक, सामान्य ज्ञान लगायतका अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।